नेपाल सरकारले 3 दशकपछि सवारी तथा यातायात व्यवस्थापन ऐनमा सुधार गर्ने तयारी गरेको छ। यस ऐनको अन्तर्गत सवारी र यातायात क्षेत्रमा थुप्रै नयाँ व्यवस्थाहरू लागू गर्नुपर्ने प्रस्ताव गरिएको छ। दर्शकवृन्द, जसको उद्देश्य सडक सुरक्षा, यातायात सेवाको गुणस्तर सुधार र सडकमा दुर्घटना न्यूनीकरण गर्नु हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
नयाँ ऐनको मस्यौदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ र यसमा विभिन्न सुधारात्मक व्यवस्थाहरू प्रस्ताव गरिएको छ। यस नयाँ ऐनमा सवारी साधनको प्रयोगमा कडा कानुनी प्रावधानहरू राखिएका छन्। मोटरसाइकल र स्कुटरमा चालक र पछाडि बस्ने यात्रुले अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो व्यवस्थाले सडक दुर्घटनामा घाइते हुने दरलाई घटाउन मद्दत गर्ने आशा गरिएको छ। यस्तै सवारी साधनमा बालबालिकालाई चालकभन्दा अगाडि राख्न निषेध गरिएको छ। यसले दुर्घटनामा बालबालिकाको सुरक्षा सुनिश्चित गर्ने उद्देश्य राखिएको छ। साथै सवारी दर्ता प्रमाणपत्र बिना सवारी चलाएमा 5,000 देखि 50,000 रुपियाँसम्म जरिवाना वा कैद सजायको व्यवस्था प्रस्ताव गरिएको छ। यसअघि यो सजाय कम थियो, तर नयाँ ऐनमा कडा प्रावधान राखेका छन्। दर्ता नगरी सवारी चलाएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रेका लागि 5,000 रुपियाँ, साना र मझौला सवारीका लागि 15,000 रुपियाँ र ठूला सवारीका लागि 50,000 रुपियाँ जरिवाना हुने प्रस्ताव छ। यस्तै सवारी दर्ता प्रमाणपत्र बिना सवारी चलाउँदा पनि जरबजोरीका साथ सजाय गरिनेछ। यस ऐनमा सवारी चालक अनुमति पत्र बिना गाडी चलाउँदा 2,000 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। चालकको शारीरिक र मानसिक स्वास्थ्य परीक्षण अनिवार्य गर्ने व्यवस्था पनि राखिएको छ। व्यावसायिक चालक अनुमति पत्र प्राप्त गर्न शारीरिक र मानसिक स्वास्थ्य परीक्षण गर्नुपर्नेछ र यसका लागि चालकले प्रत्येक वर्ष मान्यता प्राप्त चिकित्सकबाट स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। सवारी साधनको वर्गीकरणमा पनि सुधार गरिएको छ। सवारी साधनहरूको वर्गीकरण आकार, बनोट, सिट संख्या र वजनको आधारमा गरिनेछ। पुरानो ऐनमा सवारी साधनहरूको वर्गीकरण मुख्यतः सवारीको तौलको आधारमा गरिएको थियो, तर नयाँ ऐनमा यसलाई विस्तृत रूपमा आकार र प्रकारको आधारमा पुनः वर्गीकरण गरिनेछ। सवारीलाई सार्वजनिक सवारी, निजी सवारी, पर्यटक सवारी, सरकारी सवारी, संस्थागत सवारी र कूटनीतिक सवारीका रूपमा वर्गीकरण गरिएको छ। यस्तो वर्गीकरणले सवारी व्यवस्थापनलाई सरल र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। व्यावसायिक सवारी चालकलाई प्रदेश कानुनी प्रावधान अनुसार व्यावसायिक चालक अनुमति पत्र प्राप्त गर्नुपर्ने व्यवस्था गरिएको छ। नयाँ ऐनमा 18 प्रकारका सवारी लाइसेन्सको व्यवस्था पनि राखिएको छ। दर्शकवृन्द, यसमा विभिन्न प्रकारका सवारी साधनहरूका लागि छुट्टा छुट्टै लाइसेन्स क्याटेगोरी तयार गरिएको छ। उदाहरणका लागि 2 पाङ्ग्रे सवारीका लागि ए क्याटेगोरी लाइसेन्स दिइनेछ भने साना मालवाहक सवारीका लागि बी क्याटेगोरीको लाइसेन्स राखिनेछ। नयाँ ऐनमा प्रदूषण जाँच प्रमाणपत्रको व्यवस्था पनि गरिएको छ। यदि कुनै सवारी साधन प्रदूषण जाँच बिना चलाइएमा त्यसमा 1000 रुपियाँदेखि 5000 रुपियाँसम्मको जरिवाना लाग्नेछ। यस्तै सवारी जाँच पास नगरी सवारी चलाइएमा सवारी प्रकारको आधारमा 5000 देखि 15,000 रुपियाँसम्मको जरिवाना लागू हुनेछ। यी सबै प्रावधानहरूको उद्देश्य सडकमा सवारी साधनको सुरक्षाको वृद्धि गर्नु र यातायात व्यवस्थापनलाई व्यवस्थित र दक्ष बनाउनु हो। प्लेट प्रणालीमा पनि सुधार गरिएको छ। सार्वजनिक सवारीका लागि पहिलो प्लेटमा कालो अक्षर र अङ्क राख्ने, निजी सवारीका लागि सेतो प्लेटमा कालो अक्षर र अङ्क राख्ने र सरकारी सवारीको लागि सेतो प्लेटमा रातो अक्षर र अङ्क राख्ने व्यवस्था गरिएको छ। कूटनीतिक सवारीका लागि विशेष प्रकारको प्लेट राख्नेछ। समग्रमा नेपाल सरकारको यो नयाँ सवारी तथा यातायात ऐनले सडक सुरक्षा र यातायातको व्यवस्थापनलाई नयाँ दिशामा लैजान महत्त्वपूर्ण कदम चाल्ने अपेक्षा गरिएको छ। यस्ता सुधारात्मक प्रावधानहरूले सवारी साधनको प्रयोगलाई सुरक्षित, व्यवस्थित र प्राविधिक दृष्टिले प्रभावकारी बनाउनेछन्।